झापामा अब बालेन शाह र केपी ओली चुनाव भिड्दैछन् बा तपाईँहरू जस्ता ज्येष्ठ नागरिकले को खोज्नु भएको छ?
भइरहेको छ, भेट्दैछ। त्यहाँको यहाँ सुन, त्यहाँको माहौल हेर्दाखेरि केपी ओलीको भन्दा बालेनको चाहिँ हाइफाई बढी देख्छु है।
हाइफाई छ।
न अहिले मात्रै हाइफाई हो, अब चाहिँ फागुन 21 ले चाहिँ के भन्छ थाहा छैन।
होइन, झापाली जनताहरू बाटा छन्, दिन्छन् भन्छ।
बाठा छैन। फेरि यो स्याङ्जाली झापालीको विश्वास छैन, बाहिर बाहिर लोडोपोतो गरेर त्यो चाहिँ बालेनले मक्ख पारेर भोलि त्यही चाहिँ केपीलाई नै हाल्ने हो कि के थाहा र, होइन हो?
त्यो पनि हुनसक्छ होइन?
बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ अनि समय सापेक्ष सबै परिवर्तन हुनुपर्छ।
हुनु मन्दिरमा राजनीतिको गफ सुन्छ आजभोलि।
बालेन्द्र भनेको व्यक्ति उहाँ एउटा व्यक्ति चाहिँ बालेन्द्र भनेर चाहिँ हामीले व्यक्तिलाई केन्द्रित गर्नु छैन। उहाँको विचारधारालाई सही हुँदै जाँदा बालेन्द्र हुँदै गर्दा सबै हामी बालेन्द्र हौँ कि केपी ओली पनि सही होलान्, अरू सही होलान्, उहाँहरूको चरित्र र प्रवृत्ति ठिक भएन, मात्र प्रवृत्ति ठिक गरेको भए अर्को पार्टी चाहिँदैन थियो। अर्को पार्टी तयार भएको छ, त्यो पार्टीलाई सबैले सहयोग गर्नु।
यो बालेन शाह देखेकै छैन हामीले, त्यो काठमाडौँको मेयर भन्नेसम्म चाहिँ सुनेको हो।
आउँछ रे यतातिर पनि आउँछन् रे, देश दौडानमा छन्,
यहाँ अब आ भनेदेखि भेटेर कुरा गरौँ, कस्तो अनुहारको छ के हो होइन।
भेटेर कुरा गरौँला।
जनताको चाहना भनेको एकचोटि नयाँतिर चाहिँ यसो हेरौँ कि भन्ने सोच धेरै चाहिँ युवाहरूको छ है। तत्कालीन अवस्थाको सरकार।
होइन तपाईँ।